Hello everyone, welcome back to my channel Sushma Thapa ब्लग्समा स्वागत छ। अहिले चाहिँ बेलुकाको 4:30 भएको छ। बाबु नानी पनि स्कुलबाट आएर यहाँ रेडी भइरहेको छ। के गरेको नानी? यहाँ रेडी भएको छ, बुवा पनि यता हुनुहुन्छ। अनि बुढोले चाहिँ यहाँ हामीलाई 20 मिनटमा गाडी आउँछ भनेर छिट्टो निक्लिएको त हत्तपत्त आतुरी गरेर निक्लेको त अहिलेसम्म गाडी आएन। हामी यहाँ बाटोमा कुरेर बसेको कति बेर भइसक्यो, आउनु भएन। हामीहरू चाहिँ आज बाहिर जान लागेको छ। बाहिर भन्नाले पोखरा जान लागेको लेक साइडतिर, उतै डिनर गर्नको लागि। यहाँ रेडी भएर बसेको बाबु नानीलाई स्कुलबाट छिटो छिटो लिएर आएर, अनि यिनीहरूले खाजा पनि खाएन, खान मन गरेन, अनि नुहाए यिनीहरूले। अनि म पनि रेडी भएको हत्तपत्त गाडी आइहाल्छ भनेर अहिलेसम्म गाडी कुर्दा कुर्दा यहाँ गर्मीले पसिना आइसक्यो, मेकअप यहीँ जान लागिसक्यो। मेकअप गरेको अलिअलि मेकअप गरेको नि यहीँ जान लागिसक्यो। बाबु चाहिँ उहाँ स्कुटर बसे। हामीहरू चाहिँ अहिले अफिस आइपुगेको थियौँ। अफिसमा झऱ्यौँ एकछिन, अनि एकछिन त्यहाँ अफिसमा बसेर काम थियो बुढाको, अनि काम सकेपछि हामीहरू चाहिँ हिँड्यौँ अब लेक साइडतिर। लेक साइडतिर जाँदै हो।
जाम तालतिर गएर आउनु त।
ताल त त्यहाँ उस त्यहीँ थियो नि ताल।
ए।
जति हेऱ्यो नि हेर्नु भएन नि।
त्यो पछाडि ताल देखिन्छ। अरू बेला नि भयो नि।
भइसक्यो नि समय त।
अर्डर नै गराउनु पर्ने होला।
अर्डर आज गराएको अरे अनलाइनबाट।
ए, अनलाइनबाट ठिक भयो। बच्चाहरूको नि टाइम लाग्छ क्या त।
झिक्दैन।
अनि बच्चाको आइदिनु नि ढुक्क।
हेलो। हजुर।
हामीहरू चाहिँ आइपुग्यौँ रेस्टुरेन्टमा। जापानिजको पनि यो फेभरेट रेस्टुरेन्ट हो, धेरै जसो यहीँ आइरहेको छन् हामीहरू। जापानिज आउँदाखेरि चाहिँ जापानिजलाई यहीँ जाने भन्नुहुन्छ। यो चाहिँ जापानिज रेस्टुरेन्ट हो। अनि आज पनि हामीहरू यहीँ आएको छौँ। रेस्टुरेन्टको नाम चाहिँ माङ्गिचो हो कि माङ्गिचो रेस्टुरेन्ट हो, के भन्न नि आउँदैन। जापानिज रेस्टुरेन्ट हो यो चाहिँ। अस्ति नै नि हामीहरू आइराखेको थियौँ, आज चाहिँ यतापट्टि बस्नु लागेको।
तर यता चाहिँ भ्यूहरू यस्तो
हामीहरू चाहिँ सबसे पहिला आएछौँ। जापानिजहरू पनि आउनु भएन, सेन्सी म्यामहरू पनि आउनु भएन, हामी मात्रै अगाडि आएछौँ। दिदी बिना चाहिँ हामीहरू चाहिँ अहिले कुर्दै हो। यहाँबाट भ्यू पनि देखेछ। आज चाहिँ अर्डर पहिले यहाँ फोनबाट दिएको भएर बच्चाहरूको चाहिँ छिटो छिटो आइसक्यो, नत्र बच्चाहरू पनि ढिलो आउँथ्यो। अनि यहाँ बच्चाहरू चलेर फेरि हैरान गर्थ्यो, अनि त्यही भएर आज चाहिँ चाँडै नै अर्डर गरिदिएको।
खै झोला?
खा खा।
खानुपर्छ क्या?
एउटाले खाएको देखेपछि अर्कोले नि खानुपर्ने।
त्यही हो के।
छोनी।
हाल्ने हो त नि।
छोनी।
ब्यागमा त अट्दैन।
यता अगाडि खाइछौ?
यो साट्छ भने चाहिँ साट्दिने है। मलाई स्योर थाहा छ लाउँदिनँ भन्ने। लाउँछु रे। के अरे, बिचारै गरौँ ल त नि, नानी नै हाँसिदिने है, फत्ते खाइ नै। तपाईँकोमा राखौँ न अहिले।
बुने। अगान्सी।
कति धेरै छ क्या दिदी।
बुने। बुने। लाउँछौ नि है। स्योर लाउँछौ नि। ल। अफिस जाँदाखेरि लाँदा हो है। अफिसमा आउँदा ल्याउँदा। सारा पनि यस्तै छ कि?
त्यही सेम सेम लाउने है। ल। लाई।
अब हामीहरूको पनि आउन थाल्यो खानाहरू। अब हामी खानामा इन्जोय लिन्छौँ। हजुरहरूले पनि इन्जोय लिनुहोला मेरो भिडियो हेरेर।
प्लेटमा हालेर छर्नु, यहीँ छर्नु।
यहीँ छरिदिनु भयो।
त्यति टाउको
बेल खाने?
अझ त खाने बाटो पनि छैन। खाइसकेर। कत्रो गिलास हो।
त्यसो राख्नु न यहाँ।
राख्नु।
बच्चा, दिदी, म्याम हामी चाहिँ एउटा टेबलमा बस्यौँ। अनि पछाडिपट्टि फेरि जापानिज र सेन्सी मेरो बुढा हुनुहुन्छ। अनि अगाडिपट्टि फेरि भिनाजु अनि बुवा अनि म्यामको भाइ हुनुहुन्छ। हामी तिनवटा टेबलमा तिनतिर बस्यौँ। उता लामो टेबलमा बसेको थियौँ पहिला, तर त्यता अलिक गर्मी भएको भएर एसी रहन्छ। अनि यतैको रुममा आयौँ जापानिज आएपछि यतै एसी भएकै ठाउँमा बस्ने भनेर।
थाहा छैन के हो तर लिएको। झिकेको स्टाइल दामी हुँदो रहेछ नि त।
ब्राउन परेर।
यो आलु हो जस्तो खाँदै
ए पोर्क हो क्या? त्यसमा पोर्क भेट्छ क्या?
अँ के मलाई त्यस्तै लाग्यो।
खोइ
आइस हालेर। अँ पोर्कै हो। मैले लिएको त ब्राउनवाला परेछ।
के चाहिँ खान्छस्?
हामीहरू चाहिँ खानपिन गर्दै यहाँ डान्स पनि गरेको थियौँ। मेरो छोरालाई भिडियो गर्न दिएको त उसले त भिडियो अनै नगरिकन त्यसै खिचेर बसेरहेछ। अनि भ्याइएसी पो बल्ल हेर्दा त भिडियो अन गर्ने रहेछ। अनि चाहिँ एकछिन जापानिजसँग डान्स गऱ्यौँ नेपाली गीतमा।
एउटा आधा आधा खा है।
अनि फेरि खाना खान सुरु गऱ्यौँ हामीहरूको।
यो आधा आधा ल, आधा आधा गरिदिउँ। ए खाइसक्यौ? ल 50-50 ल।
मिठो दिँदैन।
यो आएर यो आउँदा त कति
पुग्छ क्या?
चिकन नि हाल्ने होला नि म कस्तो हुन्छ।
ए भयो भयो होइन।
अस्ति मलाई मिठो लाग्थ्यो कि अस्ति धेरै मैले।
त्यही भएर
अहिले चाहिँ खानाहरू लगभग खाएर हामी सक्यौँ, सबै उठिसक्नुभयो।
दिनमा दुई टाइम बच्छ।
अब चाहिँ हामी बाहिर निक्लेछौँ रेस्टुरेन्टबाट। अब बाहिर निक्ल्यौँ। अब चाहिँ आइसक्रिम खान जाने भनेर भन्नुभएको छ जापानिजहरूले। अब हामी आइसक्रिम खान जान्छौँ। कता आइसक्रिम खाने? यता रहेछ कि। अब हामी आइसक्रिम
म त राइस धेरै, राइस धेरै, म त राइस धेरै। रक्सी पिउनु पछि राइस धेरै।
अच्छा no rice.
No rice, अहिले नो राइस।
No rice night.
本当？
है मैले है अहिले भर्खर धुनेले भन्दै
कति दिनपछि एक्सर्साइज गर्ने? भएपछि।
खाने हो अरे आफै।
यहाँ चाहिँ प्योर आइसक्रिम खाछ होला यहाँनिर।
कति है हिटर
भेनिला खानु पऱ्यो है।
दुइटै छ, म दुई
डबलै खाने म त। गरी म यहाँभित्र छिरेछु।
भेनिला,
मलाई ऊ छैन, स्ट्रबेरी र भेनिला।
भेनिला स्ट्रबेरी यो होला, अनि स्ट्रबेरी र भेनिला।
यो हो स्ट्रबेरी।
खै रहेछ के अरे,
बनाउँदै जाब।
धेरै पनि जान छौँ के अरे।
मिस्टेक हुन्छ नि अब।
कता क्यान्डी
के खाने हो?
गुने दुईवटा हुन्न, एउटा बच्चाहरूलाई एउटा दिन्छ अघि।
अँ
मैले एउटा खाएको कि गुरे सँगसँगै खाने खाएको। गुरे तिमी चक्लेट खान्छौ कि व्हाइट खान्छौ कि पिङ्क खान्छौ?
चक्लेट,
पिङ्क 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 है, पिङ्क है,
अनि स्ट्रबेरी।
स्ट्रबेरी र भेनिला।
चक्लेट
कुन खानुहुन्छ भेनिला?
बुवाले।
यो चाहिँ ओरेन्ज चाहिँ दुईवटा गरिदिनु, व्हाइट है छोरी, दुईवटा नानी र बुढा व्हाइट है।
ल भइसक्यो ठिक भयो।
नानी के
ओ दुईटा होइन, एउटा नानी।
स्ट्रबेरी चक्लेट होइन, बच्चाहरू दुईवटा मिल्दैन के, बच्चाहरू दुईवटा मिल्दैन के,
मिक्स दिन मिल्छ होला है वान स्कुपमा? मिल्छ? मिल्दैन? मिल्दैन अरे छोनु, एउटा मात्रै भन के खाने?
बच्चाहरू एउटा मात्रै हो के।
अँ त मिक्स गरेर।
चक्लेट मेला हाल्नु हुन्छ हुन्छ, वान स्कुप गरिहाल्छ है।
अँ हुन्छ
ओके है, दुईवटा है, है
हुन्छ ल ल, त्यही बेस्ट होला।
वान स्कुप नानी।
ल जाऊ।
ल खाऊ। पसिना हेर्नु यहाँ कति गर्मी हो आइसक्रिम कहाँ। आरएसले के खाएको नि?
आनातानो नामाए।
यो हो
आयाको आयुको
यो को
ल हाम्रो सेन्सीले चाहिँ यहाँ आइसक्रिम खाँदै हुनुहुन्छ, म्याम र सेन्सी भएर। कुन फ्लेभर हो सेन्सी?
हजुर,
कुन फ्लेभरको खानुभयो आइसक्रिम चाहिँ?
मैले डार्क चक्लेट
डार्क चक्लेट हो।
थाइल्यान्ड गए जस्तै महसुस
भइरहेको
बुढीलाई नै भन, थाइल्यान्ड गए जस्तै महसुस भइरहेछ।
सोध्नु न।
भइरहेछ तिमीलाई भन्नु न।
थाइल्यान्ड कस्तो हुन्छ थाहा छैन।
त्यही भएर भनिहालेको।
यहीँ इन्जोय गरेको नि त, त्यही भएर।
मैले त दुइटा खाएको है, भेनिला र स्ट्रबेरी।
स्ट्रबेरी हो।
मैले दुइटा खाएको, यति बनाइसक्यो। भोलि काठमाडौँ।
काठमाडौँ।
जाने बेला
छिट्टै आउनु है, छिट्टै आउनु है।
एयरपोर्टमा के जाने बेला रोएको देखि देखि होला है गरेको।
कति?
5 बजेपछि जापानमा फर्कने।
भोलि
पछि 5 बजे, 5 बजे, 5
पर्सि कहिले?
5 तारिक।
5 तारिक पछि जापानमा फर्कने।
हुन्छ काठमाडौँ।
पिपीकोबाट धुवा निस्किरहेको भए पनि यसबाट धुवा निस्केको।
Bye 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 bye. ल्याउनु लाउनु।
यहाँ के उभिएर
यसले चाहिँ दुईटा आइसक्रिम खाँदै हुनुहुन्छ। आइसक्रिम पनि आज धेरै भयो, यस्तो पनि दिन आउँदो रहेछ बच्चालाई। हाम्रो बच्चालाई आज आइसक्रिम नि धेरै भएको, यति नि दुईटा तिनवटा आइसक्नु भयो अहिले त। मैले यही सकेँ छैन यस्तो।
के अरे ताराको
आइसक्रिम नि फाल्ने दिन आउँदो रहेछ हो, यस्तो के हो।
आइसक्रिम खाएर जापानिज अनि म्यामहरू सेन्सीहरू सबै घरतिर जानुभयो।
बाई बाई।
हामी पनि घर फर्क्यौँ। अँधेरो भइसक्यो, राति भइदियो। हामीहरू पनि सबै घर फर्क्यौँ अनि दिदीहरूको पनि घर आयो। दिदी भिनाजुनी घर जानुभयो। अब हामी पनि घरतिर लाग्छौँ।
अहिले चाहिँ 11 बज्यो, हामीहरू चाहिँ भर्खर घर आइपुग्यौँ। कपडा पनि चेन्ज गरेर मुख पनि धोएँ। 11 बजिसक्यो, अब चाहिँ हामी सुत्छौँ।
आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला। मेरो गाजल सबै यहाँ भएछ। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला।